आदरणीय दर्शकवृन्द, म भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 स्थित एउटा खेतमा आज 2074 सालको असार महिना 15 गते दिउँसो यो कृषकको अति रमणीय दृश्य पछिको बालीका लागि आजको थकान महसुस नगरिकन एकदम रहरपूर्वक जुन असारे गीत गाई हाम्रा चेलीबेटीहरू रोपाइँमा लाग्नु भएको छ, यसको दृश्य कैद गरिरहेको छु। र विगतका दिनहरूमा निकै वर्ष अगाडि मैले पनि यस्तो अनुभूति गरेको थिएँ र त्यतिखेर हैरानीको रूपमा यसलाई लिइन्थ्यो भने आज मैले रहरको रूपमा लिएको छु। र यसलाई नेपाली जो कृषि उत्पादनमा अगाडि छ भनेर चिनिन्छ र नेपालको भूमिलाई कृषि उत्पादनको भूमि, कृषकहरूको देश भनेर चिनिन्छ, कृषि प्रधान देश भनेर चिनिन्छ। यहाँ यस्तो मेहनतले भोलि सुनका बाला फल्छन् भन्ने कुरामा विश्वास गरेर यसैमै हराउने यो भावनापूर्ण दृश्यले हामीलाई पनि भावुक बनाउँछ र रहरयुक्त पनि बनाउँछ। यो खेतलाई हामी के चौधे खेत भन्छौँ होइन? चौधे हो नि होइन? यो चौधे खेत, चौधे सायद यहाँ 14 अङ्कसँग सम्बन्धित कुनै घटना परिघटना या कुनै कारण हुनसक्छ विगतका दिनको। र यो रामप्रसाद राई गाउँपालिका स्थित यो खेत हामी वारिपारीको सबै दृश्य देख्दाखेरि नेपालको भूमिलाई स्वर्गभूमि भनेर भन्न सक्दछौँ। र कृषकले भोलिका दिनमा जुन बाली प्राप्त गर्नु छ यसलाई धानका बाला होइन, हामी सुनका बालाका रूपमा लिन्छौँ। र सुनका बालामा नेपालीका सपना फुल्छन् र नेपालीको यो सपनालाई विश्व सामु पठाउन सकियोस्, प्रविधिको प्रयोग गरेर यसलाई यो दृश्यलाई सबैतिर पुर्याउन सकियोस् भनेर म यो दृश्य कैद गरिरहेको छु। र मेरो चिनजानकै दिदीबहिनीहरू यहाँ असारे गाइरहँदा मलाई एकदम भावुकता भरिएको मन छ आज मसँग भन्न सक्दछु र मलाई एकदम गौरव पनि लागेको छ, खुसी लागेको छ। म आज असार 15 कै दिन यो दृश्य कैद गर्न आइपुगेँ। स्थानीय तहको निर्वाचनको न्यु लिएर म काठमाडौँदेखि आफ्नो गाउँमा आइपुग्दाखेरि हिजो मतदान गरियो। आज यो रोपाइँको दृश्य कैद गरिरहेको छु र यसलाई विश्वका निकै देशहरूमा देखाउन सकियोस् भन्ने मेरो अभिप्राय पनि छ।